नमस्कार, म डाक्टर कृष्णसागर शर्मा, senior consultant paediatric hemato oncologist हो र म विगत 2002देखि करिब करिब 23 वर्षदेखि यस अस्पतालमा चाहिँ क्यान्सर विशेषज्ञ हिसाबले कार्यरत छु। र सुरुमा मैले बच्चाको क्यान्सरको उपचार सुरु गर्दा गर्दै पनि यो निको नहुने क्यान्सर बढी भइसकेपछि 2010देखि म यो प्यालिएटिभ केयरको अभियानमा लागेँ र 2011 र 12मा चाहिँ यो मेरो अभियानको लागि, मेरो आइडिया, मेरो प्रोजेक्टको लागि अमेरिकन सोसाइटी अफ क्लिनिकल अङ्कोलोजीले मलाई 2011 र 12मा प्यालिएटिभ केयरको अवार्ड पनि गरेको छ। र त्यसले गर्दा मैले अमेरिका र विभिन्न ठाउँमा डेभलप कन्ट्री गएर प्यालिएटिभ केयरको कुरा के हो कन्सेप्ट मैले लिएँ भने 2014देखि यहाँ नै विभिन्न एक्सपर्टको हिसाबले यही अस्पतालमा पिडियाट्रिक प्यालिएटिभ केयरको युनिट सुरु गरेर त्यसको एउटा चिफ कन्सल्टेन्ट हिसाबले मैले कार्यरत गरिरहेको छु। यो चाहिँ पिडियाट्रिक प्यालिएटिभ केयर जुन यो खालको सेटिङ छ, यो नेपालको पहिलो हो। यो 2014देखि हामी यहाँ सुरु गरेका थियौँ र यसमा निको नहुने खालका क्यान्सरहरू अथवा एक्युट ट्रिटमेन्ट बाहेक अरू खालको उपचार पाउने बच्चाहरू हामी यहाँ राख्छौँ। र कतिपय त यहाँ लामो समय बसेर जानुहुन्छ भने कतिपय त कसैको घाउको समस्या हुन्छ, घाउ निको बनाएर जानुहुन्छ, कसैको चाहिँ दुखाइ बढी हुन्छ, दुखाइ कम बनाएर जानुहुन्छ, कसैलाई न्युट्रिसन डाइटै नपुगेको हुन्छ, यहाँ राखेर हामी डाइट रिहेबिलिटेट गर्छौँ। र ठुलो मान्छेहरूको क्यान्सरमा कस्तो छ भने इन्ड अफ लाइफ केयर गरेपछि बच्चाहरू फेरि फर्केर वार्डमा गर्ने अथवा निको हुने उपचारमा जान मुस्किल हुन्छ ठुलो मान्छे। तर बच्चाहरूको कतिपय क्यान्सर चाहिँ अब स्टेज 4मा आउँदाखेरि पनि जब उसको डायग्नोस गरेर सही उपचार हुन्छ, कहिलेकाहीँ स्टेज 4 पनि निको पार्न सकिन्छ र कहिलेकाहीँ यहाँ प्यालिएटिभ केयर आइसकेका बच्चाहरू ब्याक टु क्युरेटिभ गरेर निको भएर घर गएका उदाहरण पनि छन्। त्यसले गर्दा यो एडल्ट र पिडियाट्रिकमा अलिकति भिन्नता बच्चाहरूको क्यान्सरको यो रेस्पोन्सको हिसाबले, औषधिको हिसाबले, केयरको हिसाबले यो चाहिँ अलिक भिन्नता पनि छ। त्यसले गर्दा यो सपोर्टिभ केयर, प्यालिएटिभ भनेको इन्ड अफ लाइफ केयर मात्र होइन, यो रोग पत्ता लाग्दादेखि नै दिनुपर्ने उपचार हो। रोगको उपचार आफ्नो ठाउँमा छ, सँगसँगै त्यसको पीडा, दुखाइ, त्यसका अन्य समस्यालाई कम गर्नलाई जुन सेवा दिन्छौँ त्यसलाई चाहिँ हामी प्यालिएटिभ केयर भन्छौँ। त्यसले गर्दा यो सपोर्टिभ र प्यालिएटिभ केयरको हिसाबले उसले गरिरहेको बाबु हो। यो 3 महिना 4 महिनाको बच्चा आमाको पेटमा भएको, बुवा घरमा नभएको, अब अलिकति काम गर्ने त्यस्तो उयो पनि नभएको भएको हुनाले ल्याउनै ढिला भयो। केही समय नजिकको अस्पतालमा पेट दुख्यो, जन्डिस भयो भनेर केही उपचार गरेका देखिन्छ, तर पनि अर्को बच्चा पेटमा ल्याउने अर्को परिवारको सदस्य पनि नभएको हुनाले सानो बच्चा 3 महिना भइसकेपछि बल्ल आमाले उपचारको लागि आफ्नै हिसाबले लिएर आउनु हो। यहाँ अहिले हामी 3 महिनादेखि यहाँ उपचार गर्छौँ। त्यसले गर्दा यहाँ उपचार गर्दाखेरि उसलाई यहाँ बेड चार्ज फ्री, खाना फ्री, कतिपय औषधिहरू पनि फ्री, उसको लागि आवश्यक सबै फ्री औषधि दिइरहेछौँ। त्यसले गर्दाखेरि यो बाबुको अवस्था अहिले सुधार भइरहेछ। के भयो तिमीलाई? यो हेपाटोब्लास्टोमा भन्ने रोग हो र यो जनरल्ली 5 वर्षभन्दा तलको बच्चाहरूमा देखिन्छ, जन्मेको 1 वर्षदेखि 5 वर्षसम्म देखिन्छ र सुरुवातमा गर्ने भने अपरेसन र केमोथेरापीबाट निको हुने हो, तर उसको त 6 वर्ष भइसक्यो। त्यसले गर्दा यो उमेर पनि उसको जति जुन उमेरमा हुनुपर्ने त्योभन्दा बढी अवस्थामा भइरहेको छ। भनेको आउनै ढिला हुनु, उहाँले रोग पत्ता लगाउन ढिला भयो, रोग पत्ता लगाइसकेपछि लोकल अस्पतालहरूमा जुन उपचार गर्नुभयो र यहाँसम्म आइपुग्दा उहाँ ढिला नै आउनुभएको सक्यौँ र दिएका उपचारले उसलाई अहिले सिम्टोमेटिक रिलिफ भएको, त्यसलाई प्यालिएटिभ केमोथेरापी दियौँ र अहिले सपोर्टिभ केयरमा छ।
13 वर्ष।
13 वर्षको हुनुहुन्छ र उहाँको पनि लामो समयदेखिको खुट्टाको समस्या थियो होइन, लोकल्ली उपचार गर्दा पनि निको भएन, खुट्टा सुनियो र उहाँ यहाँ आइपुग्दाखेरि करिब करिब कति सुनिएको, कति समयपछि आउनुभयो तपाईँ? खुट्टा सुनिएको 1 वर्ष
3 महिना।
3-4 महिनापछि मात्र यहाँ आउनुभयो। र त्यो थाहा पाइसक्नुभन्दा पहिल्यैदेखि रोगको सुरुवात भइसकेको हुन्थ्यो। थाहा पाइसक्दा बित्तिकै तत्काल आउनु सक्दाखेरि राम्रो हुन्थ्यो। तर राम्रो कुरा के छ भने उहाँको यो खुट्टादेखि अन्त रोग फैलिएको छैन। त्यसले गर्दा अझै पनि यो बच्चा हुन त अहिले हामी सपोर्टिभ केयर, प्यालिएटिभ केयर राखेर उपचार गरेर, तर हाम्रो उद्देश्य उसलाई निको बनाउने छ। र उसको अलि ढिला भएको हुनाले खुट्टाको हड्डीहरू कमजोर भए, हिँड्दा हिँड्दा हड्डी भाँच्यो, त्यसलाई पनि हामी खुट्टाबाट सपोर्ट गरेर नदुख्ने बनाइरहेछौँ र घाउ छ भित्र, यसलाई पनि हामी ड्रेसिङ गरिरहेछौँ र अब छिट्टै हामी यो अपरेसन गरेर यो रोग भएको ठाउँलाई बाँकी रहेको फाल्ने र त्यसपछि बच्चाहरूलाई र नर्मल अहिले रोग अन्त नफैलेको अवस्थाले इभन हामी घुँडाबाट तल अपरेसन गरेर फाल्नै परे पनि घुँडा खुट्टा जोगाउन नसके पनि आर्टिफिसियल लिम्ब अरू हिसाबले पनि हिँड्न सक्छ र उसलाई हामी निको बनाउने प्यालिएटिभ केयरमा छ, तर हामीको उद्देश्य चाहिँ निको बनाउने खालको छ। हड्डीकै क्यान्सर हो, सुरुवात त्यहाँ भयो, त्यसले गर्दा हड्डी नभाँचिँदै यसलाई उपचार गर्न सकेको भए पुरै खुट्टा जोगाएर उपचार गर्न सकिन्थ्यो। हड्डी भाँचिसकेपछि अब यो हड्डीलाई फेरि पहिला जस्तै बनाउन सकिँदैन। त्यसले गर्दा त्यसमा चाहिँ रिप्लेस गरेर अरू प्रोस्थेसिस राखेर यसलाई नर्मल बनाउन सकिन्छ। र कुनै अवस्थामा ठुलो घाउ भएर खुट्टा जोगाउन पनि गाह्रो हुन्छ। त्यसले गर्दा यो खालका रोगहरू निको बनाउने छ, तर पनि उसको खुट्टा जोगाउन नसकिने अवस्थामा देखिन्छ अहिले छ, दुखाइ छैन र अरू पनि उसको न्युट्रिसन, खानेकुरा, अरू सबै कुराहरू राम्रो भएको छ। ए डे एटको के हो र कहिलेकाहीँ हामी यहाँ निको हुन सक्ने बिरामीलाई पनि राखिराखेका हुन्छौँ, किनभने उसका अरू समस्याहरू छन्, त्यो जनरल वार्डमा राखेर नगरेर यो पनि एउटा निको हुन सक्ने प्यालिएटिभ केयरमा छ, तर पनि निको हुने उपचारको हिसाबले यसलाई डे केयर उपचार पाइरहेको छ अहिले। उसको डे एटको केमो छ, किनभने लामो समय यहाँ बस्दा उसलाई मानसिक हिसाबले सपोर्ट पाउँछ उसले, सिस्टरहरूले एउटा फ्यामिलीको इन्भाइरोमेन्टबाट काउन्सिलिङ गर्नुहुन्छ र फ्यामिलीको सपोर्ट पनि हामी यहाँ गर्न सक्छौँ। र कतिपय धेरै अब धेरै अलमोस्ट सबै चिज फ्री औषधिदेखि लिएर धेरै कुरा सहज छ। र बच्चाहरू यहाँ आउनका बच्चाहरू कहिलेकाहीँ उपचार गर्ने वार्डमा जान मान्दैन, किनभने यहाँको जुन पारिवारिक वातावरण भेटाउँछन् उनीहरूले, सिस्टरको काउन्सिलिङ, डक्टरको कुरा र अरू पनि सबै त्यो बिरामी हुँदाखेरि उहाँहरूलाई यहीँ नै बस्न कम्फर्टेबल त्यो खालको अवस्था छ। त्यसले गर्दा यो प्यालिएटिभ केयर भनेको यो निकै नहुने रोगलाई मात्र गर्ने भन्ने खालको चिज होइन, निको हुने रोगलाई पनि प्यालिएटिभ केयर आवश्यक छ। हाम्रो जस्तो देशहरूमा त अझ के छ भने प्यालिएटिभ केयरको निको नहुने रोग भनेर बुझिन्छ जनरल्ली, तर हाम्रो जस्तो देशमा रोगै ढिला पत्ता लाग्छ, त्यो रोग पत्ता लगाउनुभन्दा पहिला उसलाई प्यालिएटिभ केयर चाहिन्छ। उसलाई दुखाइ भएर आएको हुन्छ, क्यान्सर के हो भन्ने पत्ता लगाउन हामीलाई कहिलेकाहीँ समय लाग्छ, त्यो बेलामा उसलाई हामी प्यालिएटिभ केयरबाटै सुरु गर्छौँ र पछाडि गएर उसको जुन रोग पत्ता लाग्छ त्यसको रोगको अनुसार उपचार सुरु गर्छौँ र रोगको उपचारसँगै प्यालिएटिभ केयर सँगसँगै लिएर जान्छौँ र उपचार सिद्धिसकेपछि जसो जसो सिम्टम घट्छन् त्यसपछि उसको प्यालिएटिभ केयरको आवश्यक पर्दैन। त्यसले गर्दा यो प्यालिएटिभ केयरको महत्त्व अहिले एकदमै बढेको छ। यो चाहिँ हाम्रो काउन्सेलिङ रुम हो। यो अरू वार्डहरूभन्दा यो चाहिँ फरक खालको छ, किनभने जहिले हस्पिस प्यालिएटिभ केयरमा हाम्रो बिरामीको उपचार सँगसँगै परिवारको उहाँलाई परेको साइकोलोजिकल समस्या र उहाँका इभन फाइनेन्सियल कुराहरू, सोसियल कुराहरू, स्पिरिचुअल कुराहरू, प्यालिएटिभ केयर पाँचवटा कम्पोनेन्ट हुन्छ। एउटा फिजिकल सिम्टम जुन लक्षण छ त्यसको उपचार गर्छौँ, त्यसबाहेक हामीले गर्ने उपचार भनेको साइकोलोजिकल सपोर्ट, इमोसनल सपोर्ट अनि उसको स्पिरिचुअल सपोर्ट र कसैले रिलिजियस पनि उहाँलाई केही मिल्छ हामी पनि त्यसलाई सबै रिलिजियसलाई हामी रेस्पेक्ट गरेर उहाँको सबै खालका पाँचवटा डाइमेन्सनमा हामी उपचार गर्छौँ। र बिरामीलाई सिङ्गल बिरामीको रूपमा होइन कि परिवारको रूपमा र परिवार सबैलाई नै राखेर र यसमा निको हुने बिरामी त प्यालिएटिभ केयरबाट ब्याक टु निको भएर समाजमा पनि जानुभएको छ। जो बिरामीहरू निको नहुने अवस्थामा हुनुहुन्छ र यहाँ प्यालिएटिभ केयरमा आउनुहुन्छ भने उहाँलाई हामीलाई सबै कुराहरू रोगको बारेमा, यो नेचुरल प्रोसेस हो डिजिज अथवा यो डेथ पनि नेचुरल प्रोसेस हो भनेर हामी उहाँलाई बुझाउने, फ्यामिलीलाई काउन्सिलिङ गर्ने र हामी बिरामीसँग बसेर मृत्युको बारेमा कुरा गर्छौँ अथवा परिवारसँग बसेर मृत्युको लागि कुरा गर्छौँ, ताकि परिवार पनि बिरामीको मृत्युसँग एउटा प्रिपेयर होस् र बिरामी स्वयं आफै पनि मेरो मृत्यु कस्तो हुने, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने भन्ने कुरा गर्न सकोस् बिरामीले। त्यो हिसाबले पनि यो प्यालिएटिभ केयरको एक्सपर्टभित्र पर्छ, जुन चाहिँ अरू वार्डहरूमा अरू बिरामीमा हुँदैन यो कुराहरू, किनभने बिरामी अब निको नहुने भइसकेको अवस्था छ अथवा निको नहुने रोग छ भने मृत्यु त नजिकै छ नि त। त्यसले गर्दाखेरि त्यो बिरामीलाई त्यो कुरा भइसकेपछि अब बाँकी रहेको समय चाहिँ कसरी फ्रुटफुल बनाउने, उहाँका सिम्टमलाई कसरी गर्ने र मृत्यु हामी भन्छौँ। अब कतिपय ठाउँहरूमा चाहिँ घरमा मृत्यु गर्न चाहनुहुन्छ, कसैको ठाउँमा उहाँको अस्पतालमै हुनसक्छ, कसैको चाहिँ अरू कुनै ठाउँमा जाने हुनसक्छ। त्योदेखि लिएर इभन उहाँको अब तपाईँको टेन्टेटिभ यति नै बाँच्नुहुन्छ भनेर त हामी भन्न सक्दैनौँ, तर टेन्टेटिभली हामी यो रोगको प्रकृतिको हिसाबले यति जति सरदरमा आयु लामो हुनसक्छ, तपाईँसँग अब 3 महिना 4 महिना जति या 5 महिना 6 महिना जति रिसर्चले गरेका चिजमा त्यो बिचमा अब उहाँका कतिपय चिजहरू आफू गर्ने मर्नुभन्दा पहिला गर्नुपर्ने कुरा के छन् भने हामी त्यो पनि ओपनली कुरा गर्छौँ। उहाँका धार्मिक आस्थाका केही कुरा छन् त्यसलाई पनि हामी कुरा गर्छौँ र उहाँका अरू कुनै मनमा भएका जिन्दगीभरि गर्न नसकेका चिजहरू छन् भने पनि तपाईँको लागि यो टाइम हो भनेर यो परिवारका सदस्यसँगै राखेर उहाँलाई त्यो गर्ने वातावरण क्रिएट गर्छौँ, ताकि बिरामीको मर्ने बेलामा न त बिरामीलाई म मर्दैछु भन्ने पनि बिरामीलाई थाहा भइरहेको हुन्छ, परिवारलाई मेरो बिरामी मर्दैछ। त्यसले गर्दा त्यो बेलामा त्यस्तो खालको प्यानिक जब सुरुमै ब्रेकिङ ब्याड न्युज भन्छौँ हामी, सुरुमा हामी बिरामी हामीसँग आइसकेपछि के हो रोगको बारेमा के हो भनेर उहाँलाई बिस्तारै हामीले चाहिँ यो ब्याड न्युजहरू खराब यो जुन समाचार हामी सुनाउँछौँ र उहाँलाई बिस्तारै आफ्नो खराब बारेमा आफै बोल्न सक्ने बनाइसकेपछि यो डेथ र अब कहिले भन्दा मृत्युभन्दा पछाडिको पनि समस्याहरूको बारेमा हामी सल्लाह गर्छौँ।
र त्यो बिरामीसँग सल्लाह गर्छौँ, भिजिटरसँग सल्लाह गर्छौँ र यो खालको इन्भाइरोमेन्ट अरू ठाउँमा पाउनु सम्भव छैन। र मल्टिपल डिस्ट्रिक्ट टिम हुन्छ, डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, हामी कहाँ फिजियोथेरापी हुन्छ, डाइटिसियन हुनुहुन्छ, सोसियल वर्कर हुनुहुन्छ र कहिलेकाहीँ यो रिलिजियस हिसाबले पनि उहाँहरूले कहिले आफ्नो धर्मअनुसार कोही केही पूजाआजादेखि लिएर कोही हुनुहुन्छ, त्यसलाई पनि हामी welcome गर्छौँ। हामी इन्ड अफ लाइफ केयरमा बिरामीले को जे चाहना छ त्यसलाई पुरा गर्ने मात्रै हो, किनभने बिरामीको कुनै धर्म चेन्ज गर्ने पनि हाम्रो उद्देश्य होइन। सबैलाई उत्तिकै रेस्पेक्ट गर्छौँ। कुनै चिजप्रति उहाँको जुन खालको बुझाइ छ स्पिरिचुअल केयर भन्छौँ, त्यो पनि उहाँलाई हामीले चेन्ज गरेर केही गर्दैन। उहाँले जे छ त्यो कुरामा हामीले सपोर्ट गरिदिन सक्यो भने उहाँले बाँच्नुन्जेलको लागि उहाँको साइकोलोजिकली सोसियल्ली उहाँले आफूलाई राम्रो फिल गर्न सक्नुहुन्छ। त्यसले गर्दा जति बाँच्नुहुन्छ क्वालिटी अफ लाइफ चाहिँ उहाँको राम्रो हुन्छ।
प्यालिएटिभ केयरमा आउन नै नखोज्ने पनि हुन्छन् होला त्यस्तो खालको सङ्ख्या। यहाँ आउँदाखेरि सुरुको अवस्थामा उनीहरूको मेन्टल के पाउनुहुन्छ तपाईँहरूले?
जनरली हाम्रो बुझाइ हजुरले जसरी भन्नुभयो समाजमा जुन खालको बुझाइ छ आम धेरैजसो चिकित्सकहरूमा नर्सहरूमा पनि त्यो खालको बुझाइ नभएको होइन। त्यसले गर्दा नेपाल सरकारले अहिले मात्रै यो प्यालिएटिभ केयरको रणनीति 2024 लिएर आइसकेको छ र त्यसमा नेप्लिज एसोसिएसन प्यालिएटिभ केयरको नेतृत्वमा त्यो पोलिसी हामीले धेरै वर्षदेखि बनाएर अहिले इन्डोर्स भइसकेको छ। र त्यसको उद्देश्य के हो भने प्यालिएटिभ केयरको चेतना चाहिँ सबै हेल्थ वर्करलाई दिने, सबै हेल्थ वर्करहरू प्यालिएटिभ केयरको बेसिक नलेजमा थाहा हुन्छ भन्ने कुरा हो। त्यसले गर्दा हामी सबै स्वास्थ्य कर्मीलाई त प्यालिएटिभ केयरमा ओरिएन्ट गर्न सकिरहेको छैनौँ भने आम बिरामीमा, अभिभावकमा, जनतामा हुने कुरा स्वाभाविक भयो। तर त्यो त्यस्तो खालको हुँदैन, किनभने क्यान्सरमा मात्रै होइन प्यालिएटिभ केयर, क्यान्सर मात्रै हामी प्यालिएटिभ केयर गर्दैनौँ। कुनै पनि निको नहुने रोगहरू अथवा जसको जिन्दगी जति बाँच्नु पर्ने त्योभन्दा सर्टन भएको छ विभिन्न कारणले गर्दा, जस्तै हाइपरटेन्सन डायबिटिज भएको मान्छेहरू नभएको मान्छे 90 वर्ष बाँच्छ भने रोग लागिसकेपछि केही वर्ष आयु त उसको घटाउँछ नि त। त्यसले गर्दा उहाँहरूलाई पनि प्यालिएटिभ केयर आवश्यक छ। यो क्यान्सरलाई मात्र होइन, सबैभन्दा धेरै चाहिन्छ दमका बिरामीहरू, सुगरका बिरामीहरू, हाइपरटेन्सनका बिरामीहरू अथवा अरू मेटाबोलिक डिसअर्डरका बिरामीलाई झन् धेरै चाहिन्छ भने दिमागका मेन्टल डिसअर्डरका बिरामीहरू, ट्राउमाका बिरामीहरू, अपरेसन के अरे एक्सिडेन्ट पछि पोस्ट जुन ट्राउमाहरू हुन्छ त्यसको, अनि हात खुट्टा अपाङ्ग भएका बिरामीहरू अथवा जन्मिँदैदेखि चाहिँ कुनै समस्या लिएर आउने बच्चाहरू जो नर्मल्ली बाँच्छ भनेपछि यो प्यालिएटिभ केयरको दायरा भनेको क्यान्सरका बिरामीको अन्तिम अवस्थामा केही नगरेर गर्ने उपचार होइन कि यो चाहिँ क्यान्सर लगायत क्रोनिक डिजिजहरू, नन कम्युनल डिजिजहरूमा चाहिँ परेको हुन्छ। तर जहाँ चाहिँ उसको लाइफ जति 80 वर्ष बाँच्ने मान्छे 60 वर्ष बाँच्न सक्छ, तर पनि आजै मर्छ भन्ने होइन। तर त्यो बेलासम्म उसका कतिपय समस्याहरू हुन्छन्, त्यो समस्यालाई हामी समाधान गर्ने हो।
यहाँ चाहिँ क्यान्सर बाहेकका अरू रोगका बिरामीहरू आएको हामीले सेवा दिएको पनि छन् त्यस्ता
हामीसँग छ। हामी बेसिकली क्यान्सर अस्पतालभित्रै भएको हुनाले हाम्रा धेरैजसो हाम्रो प्रायोरिटी क्यान्सर अस्पतालको क्यान्सरकै बिरामी हुनुहुन्छ। र यहाँ आउन हजुरले भने जस्तै वार्डमा बसेपछि ल तपाईँलाई प्यालिएटिभ केयरमा जानुहोस् भनेपछि बिरामीलाई सुरु सुरुमा त यो त त्यसलाई मर्न जाने ठाउँ हो जस्तो पनि फिल गर्छ। तर जब हामी काउन्सिलिङ गर्छौँ उहाँलाई गर्छौँ र कतिपय बिरामी यहाँ आउनुहुन्छ र कतिपय बिरामी त काउन्सिल गर्दा पनि नआएर घरै जाने अथवा अन्त जाने पनि हुन्छ। जो यहाँ आउनुहुन्छ अनि त्यसपछि हामी त तपाईँको सिम्टम निको भयो, अब तपाईँ घर जान सक्नुहुन्छ भन्दा पनि बिरामीहरू होइन यहीँ 2-4 दिन 1-2 महिना यहीँ बस्न पाए हुन्छ भन्ने खालको भावना हुन्छ। त्यसले गर्दा जसले यहाँ आएर यो सेवा लिनुभएको छ र उहाँहरूलाई प्यालिएटिभ के हो भन्ने कुरा लिइसकेपछि थाहा हुन्छ। तर आउने बेलामा त यो मर्न जाने ठाउँ जस्तो हस्पिटल त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो आम स्वास्थ्यकर्मीमा पनि बिरामीलाई निको नभएपछि हामी के भन्छौँ भने प्यालिएटिभ केयरमा हामीले प्रत्येक बिरामीको जुन आयु हुन्छ हामी आयु लम्बाउँदैनौँ, तर जति आयु छ त्यसमा चाहिँ जीवन थप्ने हो, आयु लम्बाउने होइन। जस्तै कोही जति बाँच्छ त्यहाँसम्म बाँच्ने भयो, तर हाम्रो काम आयु लामो बनाउने पनि होइन, छिटो मर्न दिने पनि होइन। जति बाँच्छ उसको जति आयु छ त्यसलाई चाहिँ एउटा राम्रो खालको जीवन बनाउनको लागि क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने नै प्यालिएटिभ केयरको उद्देश्य भएको हुनाले यहाँ आउने बिरामीहरू जसले सेवा पाइसक्यो उहाँ डेफिनेटली धेरैजसो 99% बिरामीहरू खुसी नै भएर जानुहुन्छ।
सन्तुष्ट।
र हामीसँग क्यान्सरको मात्र होइन, नन क्यान्सर के अरे यो क्षेत्रमा प्यालिएटिभ केयरको क्षेत्र यसो काठमाडौँभन्दा बाहिर काठमाडौँमा केही ठाउँ छन् र काठमाडौँमा पनि एकदम कम भएको विधा हो। त्यसले गर्दा यहाँ हामी त्यो खालको सेवा हामी दिइरहेछौँ। त्यसले गर्दा नन क्यान्सरका बिरामी पनि प्यालिएटिभ केयर चाहिन्छ भने जस्तै हामी हाम्रो ओपिडीमा आएर उपचार लिन सक्नुहुन्छ उहाँले, दिनदिनै हाम्रो ओपिडी छ। त्यस्तै गरेर 30 किलोमिटरको वरिपरि क्यान्सर हस्पिटलबाट एक दिन हामी घरमै गएर बिरामी, जो बिरामी यहाँ ल्याउन गाह्रो हुन्छ, हाम्रो सम्पर्कमा आउनुहुन्छ र उहाँलाई प्यालिएटिभ केयर आवश्यक पर्छ, फ्यामिली काउन्सिलिङ, परिवारलाई एउटा काउन्सिलिङ जरुरत छ भने हामी हप्ताको एक दिन हामी त्यो ठाउँमा जान्छौँ। तर ह्युमन रिसोर्स बढी हुने हो भने हामी ट्रान्सपोर्ट गर्ने साधन हो भने यो सेवा हामी चाहिँ कम्युनिटी प्यालिएटिभ केयर प्रत्येक दिन गर्ने हाम्रो योजना पनि छ। त्यसले गर्दा हामी कम्युनिटीमा गएर त्यसै सेवा दिइरहेछौँ होइन।
भनेपछि हाम्रो यहाँको सबै चिकित्सकदेखि नर्सहरू अरू सबै ट्रेन हुनुहुन्छ त्यो प्यालिएटिभ केयरका लागि।
हजुर, सबै प्यालिएटिभ केयरमा काम गर्ने ट्रेन हुन्छ, तर ठुलो अस्पताल भएको हुनाले त्यसलाई सबैलाई ट्रेन गर्न त टाइम लाग्छ। तर अरू ठाउँमा भन्दा हाम्रो प्रत्येक वार्डमा प्यालिएटिभ ट्रेन भएका सिस्टरहरू हुनुहुन्छ, डक्टरहरू प्रत्येक बिरामीमा कोही न कोही हुनुहुन्छ। त्यसले गर्दा बिरामी जहाँ पुग्दा पनि प्यालिएटिभ केयरको एक्सपर्ट यो बिरामी कहिले प्यालिएटिभ केयर पठाउनु उहाँले जान्नुहुन्छ र आवश्यक पऱ्यो भने प्यालिएटिभ केयर टिमलाई कन्सल्ट गर्नुहुन्छ। हामी गएर बिरामी हेर्छौँ र आवश्यकता अनुसार हामी यहाँ सिफ्ट गर्छौँ। त्यसले गर्दा यहाँ क्यान्सरको मात्र होइन, नन क्यान्सरका बिरामी पनि हामी हेर्छौँ। ओपिडीमा भर्ना पनि कोही आवश्यक भने हामी गर्छौँ। करिब करिब हाम्रो हिस्ट्रीमा करिब करिब 3 वर्षभन्दा बढी समय लगातार हस्पिस प्यालिएटिभ केयर यहीँ मृत्यु भएका उदाहरणहरू पनि छन्। त जति परिवार पनि एक दिन घर लाँदा फेरि अर्को दिन फर्काएर लिएर आउनुपर्ने, घरमा भन्दा हामीलाई यहीँ नै सहज हो भन्ने खालको अवस्था छ। यो खालको हस्पिटलभित्रको नेपालको पहिलो हो र यसलाई हेर्नुभयो भने यता तस्बिरमा हेर्न सक्नुहुन्छ। र हामीले यो युके र क्यानाडाका यी टिमहरूसँगबाट हामी 2003-04बाट ट्विनिङ गर्दै हस्पिसको कन्सेप्ट अस्पतालभित्र हामीले पहिला सुरुवातमा लिएर आएको। यसमा हेर्नु चाहिँ भिक्टोरिया हस्पिसहरूको क्यानाडाको सबैभन्दा पुरानो हो, त्यहाँका कन्सल्टेन्टहरू हुनुहुन्छ र हामी त्यहाँसँग ट्विनिङ छ, उहाँबाट यहाँ आउने हामी त्यहाँ जाने ट्रेनिङ गर्ने खालको सिचुएसन छ भने त्यस्तै गरेर युकेमा रहेको हस्पिस क्रिस्टोफर हस्पिस भनेको सबभन्दा पुरानो हस्पिस, त्योसँग पनि हाम्रो रिलेसन छ र त्यहाँबाट आउने जाने ट्रेन गर्ने अथवा उहाँहरू एक्सपर्टहरू आउने यसलाई कसरी डेभलप गर्ने भन्ने विषयहरू पनि छ। तब पनि यो प्यालिएटिभ केयरको विश्वमा जसरी डेभलप कन्ट्रीमा छ त्यो खालको त नेपालमा छैन, तर पनि यो अस्पतालको सेटअपमा र नेपालमा पनि कतिपय ठाउँमा इन्डियाको भन्दा पनि राम्रो, कतिपय प्रान्तमा इन्डियाको एकदम राम्रो पनि भएर आएको छ भने समग्रमा हेर्ने हो भने नेपालमा यो करिब करिब 15-20 वर्षको जो प्यालिएटिभ केयरको अभियान छ यसमा राम्रै सचेतना भएको छ। अहिले पनि हामी विभिन्न 5वटा प्रदेशका चिकित्सक र नर्सहरूलाई ट्रेनिङ गरिरहेछौँ र यो ट्रेनिङको प्रमुख ठाउँ हो यो खालको सेवा। अरू ठाउँ काठमाडौँमा ट्रेनिङ गर्ने यो खालको ट्रेनिङ हुन्छ, नलेज त पाउनुहुन्छ उहाँले, प्र्याक्टिकल स्किल र देख्न पाउन्न। त्यसले गर्दा नेपाल हेल्थ ट्रेनिङ सेन्टरले पनि हाम्रो यहाँ नै ट्रेनिङ साइट बनाउनको लागि विभिन्न ठाउँबाट बोलाएर लिएका छौँ। म त्यसको चिफ ट्रेनरको हिसाबले, लिड ट्रेनरको हिसाबले म यो नेप्लिजेसन प्यालिएटिभ केयर एनएसटिसीको चिफ ट्रेनर भएको हिसाबले हामीले यसलाई सकेसम्म काठमाडौँभन्दा बाहिर प्रत्येक प्रदेशमा लैजाने र काठमाडौँभन्दा बाहिर पनि ट्रेन गरेर मान्छेहरू ट्रान्सपोर्टेसन सबै कुराहरूलाई जहाँ हामी ट्रेन गर्छौँ त्यहाँ रिसोर्स पनि जेनेरेट हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट बन्छ। त्यसले गर्दा प्यालिएटिभ केयर हेर्ने सोचाइमा मान्छेको यो जनरल पब्लिकको मात्र होइन, अस्पतालको र त्यहाँको स्वास्थ्य कर्मीको पनि फरक आउन सक्यो भने अहिले जुन रणनीति छ त्यसले चाहिँ जनस्वास्थ्यको तल्लो तहमा जस्तै प्राइमेरी हेल्थ सेन्टर, हेल्थ पोस्टसम्म चाहिँ प्यालिएटिभ केयर सेवा दिने भनेर नेपाल सरकारको जुन एउटा 2025 देखि 35 को रणनीति भर्खरै पारित भएको छ। त्यसले गर्दा सबै स्वास्थ्य कर्मीहरूलाई, सबै तहका स्वास्थ्य कर्मीहरूलाई प्यालिएटिभ केयर नलेज दिने र जनतालाई प्यालिएटिभ केयर सेवा चाहिँ टर्सियरी लेभलको अस्पतालमा होइन कि आफ्नै गाउँको लेभलमा अथवा आफ्नै हेल्थ पोस्टको लेभलमा दिने गरी चाहिँ योजना आएको छ। अब त्यसलाई विभिन्न खालका ह्युमन रिसोर्स कतिपय कमजोरी छ, जस्तै ह्युमन रिसोर्सको हामीसँग कम छ, साधन स्रोतको कम छ र पनि जुन रणनीति आएको छ पक्कै पनि त्यसले नेपाल सरकारको र अन्तर्राष्ट्रिय दातृ संस्थाको पनि ध्यान आकर्षण गर्न सक्यो भने छोटो समयमा जुन नेपालमा प्रगति गरेको छ यसले अझै अझै धेरै प्रगति गर्ने र यो ग्रास रुट्ससम्म दूरदराजसम्म पनि प्यालिएटिभ केयर पुर्याउनको लागि चाहिँ सरकार लागेको छ, हामी लागेका छौँ र हामीले त्यसलाई फेसिलिटेट पनि गरिरहेका छौँ। त्यसले गर्दा अर्को 10 वर्षमा प्यालिएटिभ केयर भनेको अरू जस्तै इमर्जेन्सी केयर सँगसँगै प्यालिएटिभ केयर हुने कन्डिसन आउन सक्छ। यो तालमेल नमिल्न नसकेको पनि होइन, जस्तै बुझाइको समस्या हो। बुझाइको समस्या कहाँनिर छ भने हस्पिस एन्ड प्यालिएटिभ केयर भनेर हामी सुरु गरेका छौँ। हस्पिस भनेको छुट्टै चिज हो, प्यालिएटिभ केयर छुट्टै हो। यसलाई हामी अक्सर हिसाबले एकै ठाउँमा लिएर गर्ने गर्छौँ। त्यसले गर्दा धेरै मान्छे इभन हस्पिटल म्यानेजमेन्टको कुरा पनि प्यालिएटिभ केयर हो कि हस्पिस हो छुट्याउनु। हस्पिस प्यालिएटिभ केयर भनेको कुनै पनि रोग लाग्ने सुरुवातदेखि नै त्यो मान्छे बाँच्ने बेलासम्म दिने केयर प्यालिएटिभ केयर हो। त्यो प्यालिएटिभ केयर हामी जहाँ जसरी पनि दिन सक्छौँ र यो हाम्रो सेटिङ पनि प्यालिएटिभ केयर। तर हस्पिस केयर भनेको अन्तिम अवस्थामा कम्तीमा कोही मान्छेको आयु 5-6 महिनाभन्दा बढी छैन अथवा केही हप्ता र केही दिन छ भने त्यो बिरामीलाई चाहिँ हामी हस्पिसमा पठाउँछौँ। भनेको त्यसको केयर गर्ने कुरा फरक हुन्छ। र हामीले जुन पहिलाको बिल्डिङ छ त्यो चाहिँ हस्पिसको लागि बनाइएको बिल्डिङ थियो। त्यसले गर्दा हस्पिसको भन्दा नि प्यालिएटिभ केयर हस्पिस एकै ठाउँमा राख्दाखेरि के रह्यो भने बिरामीहरूले तत्काल प्यालिएटिभ केयर बिरामीले डाक्टर खोज्ने, नर्स खोज्ने, कतिपय डायग्नोसिस खोज्ने, उपचार खोज्ने, काउन्सिल खोज्ने हुन्छ भने हस्पिसका बिरामीहरूलाई एउटा लेभलमा उसलाई इन्फर्मेसन सबै दिइसकिएको हुन्छ, उसको रोगको प्रोग्नोसिस बुझाइसकिएको हुन्छ, बिरामीले आफ्नो बारेमा बुझेको हुन्छ, परिवारले बुझेको हुन्छ भने मर्ने बेलामा डाक्टर नर्स नभए पनि हुन्छ अथवा त्यो हिसाबले। तर त्यसले हाम्रो यो मेन बिल्डिङदेखि त्यो अलिकति टाढा पनि भएको हुनाले पहिला जनयुद्धको समयमा त्यो अलिक टाढा रातिमा आवत जावत गर्ने गएपछि यहाँ सारियो र यहाँ आइसकेपछि बिरामीले अस्पतालभित्र हो भनेपछि डाक्टर हेर्न चाहने, नर्स हेर्न चाहने अथवा मर्ने बेलामा आरमा डाक्टर नर्स होस् भन्न चाहने, त्यो हिसाबले त्यो चिज हस्पिसमा हुँदैन। हस्पिसमा सबै कुरा हुँदैन, डाक्टरको राउन्ड पनि हुन्छ, नर्सिङ पनि हुन्छ, तर 24 घन्टा डाक्टरको निर्देशनमा बस्दैन। त्यहाँ त 90% काम नर्सले गर्छ, अझ त्यहाँ सोसियल वर्कर भन्ने हुन्छ, उहाँहरूले काम गर्छ। त्यो बिस्तारै त्यो कन्सेप्ट आएको पनि छ र हामीले निकट भविष्यमा त्यो बिल्डिङलाई रिनोभेट गरेर हस्पिसकै कन्सेप्टलाई छुट्टै बनाउने, यो प्यालिएटिभ केयरलाई छुट्टै हिसाबले बनाउन सकियो भने भनेर लागेका छौँ। सम्भवतः आगामी वर्षमा त्यो योजना अगाडि पनि बढ्छ भन्ने लाग्छ। र यो हाम्रो नेपालकै ट्रेनिङ साइटको हिसाबले डेभलप गरेका छौँ एडल्टमा, र अर्को नेपालमा नै बच्चाको प्यालिएटिभ केयरको लागि छुट्टै एउटा ट्रेनिङ मोडल मेरै नेतृत्वमा नेपाल गभर्मेन्टको लागि हामी बनाइरहेका छौँ, अन्तिम चरणमा छ। त्यसको पनि मास्टर ट्रेनर हामी यहीँ गर्छौँ। र यो देखिहाल्नुभयो हाम्रो 10 वर्षदेखि नेपालमा एउटा मात्रै पिडियाट्रिक प्यालिएटिभ केयर सेन्टर हामी कहाँ छ। त्यसले गर्दा हामीले अरू देशैभरिका यो विषयका चासो राख्ने स्वास्थ्यकर्मीलाई बोलाएर त्यो विषयमा ट्रेन गर्न सकियो भने सबै बच्चादेखि बुढासम्म सबैलाई पाउने प्यालिएटिभ केयर र हस्पिसको सेवा बीपी मेमोरियल क्यान्सर हस्पिटलको लिडरसिपमा देशैभरि हामी पुर्याउन सक्छौँ। त्यसको लागि एउटा उदाहरणको लागि हामीसँग भएका वार्डहरू, paediatric ward, palliative care, adult palliative care हामीसँग छ, प्रत्येक दिन ओपिडी छ। त्यस्तो कुनै पनि नेपालका कुनै पनि अस्पतालमा सिधै प्यालिएटिभ केयर बिरामी आएर सिधै डाक्टरलाई भेट्न सक्ने छैन, अरू डाक्टर थ्रु नै जानुपर्छ। तर हामी कहाँ त्यो सेवा छ भने हामी समाजमा गएर पनि घर घरमा गएर बिरामीका हेल्थ होम हस्पिस केयर अथवा प्यालिएटिभ केयर गरिरहेछौँ। तर यो सेवाहरू बढाउन आवश्यक छ, जनशक्ति बढाउनु पर्ने आवश्यक छ, साधन स्रोत बढाउनु पर्ने छ, ताकि यसले अझ धेरै बिरामीलाई सेवा दिन सकोस्। र यो चाहिँ एउटा रोल मोडलको हिसाबले अरूले यसलाई सिकेर देशका विभिन्न 7वटै प्रदेशमा र विभिन्न अस्पतालहरूमा यो सेवा लान सकियो भने मात्रै बिरामीलाई रियल्ली प्यालिएटिभ केयर सेवा पुर्याउन सकिन्छ।